यो बुढीनन्दा नगरपालिकाको एकमात्र सुन्दर ठाउँ पाण्डुसेन एरिया। अहिले यो चाहिँ पुर्खे लेकबाट चाहिँ कैद गरिएको यो सिन चाहिँ है। यो चाहिँ पुर्खे लेकहरूको पसल हो। यता उतातिर पसलहरू देखिरहेछ। यहाँ चाहिँ यो पुर्खे लेकबाट सुरु भएको सिनहरू चाहिँ यहाँबाट लिएको छु मैले है। उता पारी चाहिँ हिमालमा हिउँ परेको पनि देखिरहेछ यहाँबाट है। यो चाहिँ पुर्खे लेकको सुरुवाती हो है, बुढीनन्दा नगरपालिकातिरको क्षेत्रको सुरुवाती ठाउँ मात्र है।
पैदल यात्रीको सुरुवात गर्दा गर्दै हामी पुगेका छौँ कोल्टी बजार। पुगेर चाहिँ हामी यहाँबाट चाहिँ हिँड्दैछौँ। कोल्टीको अगाडिको यात्रा हो यो चाहिँ। यहाँको सुन्दर दृश्य हेर्दै अवलोकन गर्दै हामी पिलुचौर तर्फ चाहिँ जाँदै गरेको अवस्था छ। यहाँ चाहिँ कोल्टी हुँदै पिलुचौर हुँदै हामी जगन्नाथ जुड्डीसम्म पुग्नेछौँ हामी है। अनि त्यहाँसम्मको यात्रा अनि त्यहाँसम्मको दृश्यहरू पनि हामी अवलोकन गर्ने नै छौँ है। यो साइड साइडमा यो देखिरहेको भ्यू चाहिँ हाम्रो कोल्टी क्षेत्रको एरियाको भागको यहाँको जग्गा जमिनको भाग हो। यहाँ समथर परेको जमिन पनि रहेको छ। यहाँ हिँड्दै हिँड्दै गर्दा हामी चाहिँ पिलुचौरसम्मको यात्रा रहनेछ हाम्रो। साइड साइडको भ्यूहरू हामी हेर्दै जानेछौँ। यो चाहिँ कोल्टी क्षेत्रकै एकमात्र जिउलो पनि भन्छ। यहाँ माथि चाहिँ पुरा पहाड छ, तलपट्टि चाहिँ गाउँ अर्थात् जमिन छ है। माथि चाहिँ एकदम विशाल पहाड रहेको छ। यहाँको चाहिँ दृश्यमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, दृश्यमा पनि देखाएको छ। पारिपट्टि चाहिँ हो बुढीनन्दाकै आसपासको क्षेत्र हो यो चाहिँ है। यहाँ ठुलो पहाड रहेको छ, माथि पहिरो लागेको छ है, तलपट्टि रोड रहेको छ। हामी चाहिँ गाडीको यात्रा गर्दै हामी हिँडिरहेका छौँ है। पछाडिको दृश्य यस्तो छ हाम्रो, अगाडिको दृश्य पनि देखाइरहेका छौँ हामीले, पछाडिको दृश्य पनि देखाइरहेका छौँ है। यहाँको दृश्य हाम्रो गाडीको यात्रा रहेको छ। गाडीमा अलिकति भिडियो खिच्नलाई चाहिँ असहजता भएको कारण त्यसका चाहिँ हामी क्षमा प्रार्थी छौँ है। यहाँको दृश्य हेर्नुहोस्, यहाँका खेतहरू हाम्रो यो यहाँ चाहिँ धान बाली लगाउँछन्, अहिले चाहिँ गहुँ बाली लगाउने गरेका छन्। यहाँ चाहिँ बुन थालिसकेका छन् है। यहाँ चाहिँ रुख रुखमा यो धानको परालहरू चाहिँ सङ्कलन गरेर चाहिँ यहाँ एक ठाउँमा जम्मा गरेर राखिएको छ। यो चाहिँ हिउँदको महिनामा चाहिँ गोरु बाख्रालाई खुवाउने गरिन्छ। यहाँको दृश्य अगाडिको बाटो रोड देखिराख्नु भएको छ तपाईँहरूले। अनि यहाँको साइड साइडमा ससाना रुखहरूमा चाहिँ धानको परालहरू चाहिँ यसमा कुन्याइएको छ, राखिएको छ। यो हिउँदमा चाहिँ गाई गोरुलाई बाख्रालाई खुवाउने गरिन्छ। त्यसको लागि चाहिँ अहिले पानी नपरोस् नभिजोस् भन्नको लागि चाहिँ हामी यहाँ सङ्कलन गरेर राखेको हुन्छ यहाँका बासिन्दाहरूले। यो चाहिँ अब हामी चाहिँ कोल्टीको नजिकैको गाउँ पिपलडाली भन्ने ठाउँमा चाहिँ हामी पुग्नै लागेका छौँ। अब केही समयपछि थोरै समयमा पुग्दैछौँ हामी पिपलडालीको गाउँमा है। पिपलडालीको गाउँ पनि अति नै राम्रो नै छ है, सुन्दर नै छ यहाँको गाउँ पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँको दृश्यहरूलाई अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी चाहिँ लगभग लगभग पुगिसकेका छौँ पिपलडालीको गाउँमा है। यहाँको साइड साइडमा हेर्नुहोस् त कस्तो राम्रो सँग घाँसहरू कुनाइएको छ यहाँ बकाइनोको रूपमा है। तलमाथि चाहिँ घरहरू छ, यहाँ बिचमा चाहिँ रोडहरू छ है। रोड चाहिँ त्यति राम्रो खासै बनेको छैन, त्यति राम्रो बाटो छैन र बनाएको छैन है। यहाँ केलाहरू पनि टन्नै पाइन्छ, केराहरू पनि है यहाँ टन्नै पाइन्छ। केरा भयो अनि यहाँ मेवा भयो फल्ने गर्छ, अङ्गुर पनि फल्ने गर्छ है। यहाँ साइड साइडको भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँको दृश्यहरू मैले देखाइरहेको छु है। राम्रोसँग स्टेबल रूपमा विस्तार रूपमा हेर्न नसके पनि, देखाउन नसके पनि है, र हामीले केही रूपमा देखाइरहेका छौँ। तर यहाँको दृश्य गर्दाखेरि गाडीको यात्रा गर्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो भएको छ यहाँको दृश्य देखाउनको लागि है। यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यो पिल्लुचौड पुग्ने नजिक नजिक अझै टाइम लाग्छ पिल्लुचौड पुग्नलाई है, केही समय अझै आधी घन्टा जति लाग्छ है। हामी चाहिँ यो पिपलडालीकै एरियामा छौँ अहिले, हामी पिपलडालीकै बाटो हुँदै गइरहेका छौँ। हामी यो पिपलडालीकै एरिया हो है। यहाँनिर चाहिँ ठुलो पिपलको रुख पनि छ। अब हामी यो पिपलडाली कटिसकेपछि चाहिँ हामी कर्णाली छेउसम्म पुग्नेछौँ। हामी कर्णालीको छेउ हुँदै तिरैतिर हुँदै चाहिँ जगन्नाथ जुड्डीसम्म पुग्नेछौँ है। एकछिनपछि हाम्रो दृश्य, रमाइलो दृश्य, कर्णालीको चिसो पानी पनि देख्न सक्नेछौँ हामी होइन, देख्नेछौँ हामी, देखाउनेछौँ हामी है। म देखाउँदै गर्नेछु तपाईँहरूलाई। यहाँको दृश्यहरू अति नै सुन्दर छ। हामी अब पिलुचौड पुग्न पुग्न नजिक पुगेका छौँ। अब यो चाहिँ पिलुचौड पुग्ने बित्तिकै हामी कर्णालीको छेउ पनि देखाउनेछौँ। पिलुचौड बजार हुँदै आसपासका ठाउँहरू पनि देखाउँदै गर्नेछौँ हामी। यो अहिले चाहिँ हामी ठ्याक्कै पिपलडाली कटिसकेका छौँ। पिपलडाली कटिसकेर हामी यो बाँदु भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। बाँदुको यो छेउमा भएको यो बगिरहेको कोल्टीबाट आउने खोला अथवा कुरुनुरीबाट आउने खोला चाहिँ यो खोला हो होइन। पहाडी खोला भन्छ, खडी खोला भन्छ, पहाडी खोला भन्छ। यो चाहिँ बाँदुको छेउ हो। यहाँ गाडी साइड लगाउने पनि गाह्रो गाह्रो छ, सानो रोड भएका कारणले यहाँ चाहिँ अप्ठ्यारो हुने गर्दछ होइन साह्रै। अहिले यो चाहिँ यो बाँदु हो। यहाँ चाहिँ अप्ठ्यारो चाहिँ अलि रोड चाहिँ अप्ठ्यारो छ, माथि भिड भएको कारणले, तल पनि भिड भएको कारणले है गाडी चाहिँ अहिले बिस्तारै चलाउनु पर्छ यहाँ चाहिँ, अलि संवेदनशील भएर है। ल है ल, यो चाहिँ जगन्नाथ पारिपट्टि देखिने चाहिँ जगन्नाथ गाउँपालिका, वारिपट्टि देखिने चाहिँ यो बाँदु है। पिलुचौड पुग्न नजिक नजिक पुग्न थालिसकेका छौँ है। यहाँ अगाडि पुल पनि देखिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सडक बनाउनको लागि क्रसर पनि राखिएको छ यहाँनिर है। यहाँ चाहिँ यो मार्तडी कोल्टी सडक खण्डको पिच गर्नलाई क्रसरहरू पनि यहाँनिर राखेको छ। यो क्रसरको दृश्य हो है। अब ऊ अगाडि चाहिँ हामीले यहाँको पुल है, यो बेली ब्रिज पुल, यो चाहिँ बाँदु र पिलुचौड जोड्ने खण्ड होइन, बुढीनन्दा नगरपालिका र जगन्नाथ गाउँपालिका जोड्ने सडकको पुल हो यो चाहिँ। यहाँनिर देखिरहेको छ पुल चाहिँ पुलसम्म पुग्नलाई अब यहाँ पुल नजिक नजिक पुगिसकेका छौँ। अगाडि बेली ब्रिज देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो खोलामा चाहिँ केही पनि थिएन है, केही पनि थिएन। अहिले जस्ट 2-4 साल अगाडि चाहिँ यो पुल निर्माण भएको रहेछ। राम्रो छ, खुसी लाग्यो है। बाटो सहज यात्रा गर्न चाहिँ सफल छ, यहाँको चाहिँ राम्रो छ, सफल यात्रा गर्नलाई सजिलो भएको छ अहिले। यो चाहिँ बेली ब्रिज होइन, यहाँ चाहिँ खड्डी बुड्डी गाड भन्छ के भन्छ, यो चाहिँ राम्रोसँग देखेको छैन साइनबोर्डमा है। यो चाहिँ बेली ब्रिज पुल हो। यो चाहिँ अति नै राम्रो बनाएको छ, पहिला बलियो मजबुत छ है। पहिला चाहिँ त्यत्तिकै खोलामा तर्थ्यो गाडीहरू होइन, अहिले चाहिँ पुल बनाएर राम्रो बने गरेको छ। यो चाहिँ हाम्रो ल हामी चाहिँ पिलुचौड बजार पुगेका छौँ। यहाँको जगन्नाथ गाउँपालिका 1 को जगन्नाथ 1 पर्ने पिलुचौड बजार है। यहाँको पिलुचौड बजारको दृश्य हो यो चाहिँ है। अब चाहिँ हामी कर्णालीको छेउमा पुगिसकेका छौँ। अब केही समयपछि हामी कर्णालीको दृश्य देखाउनेछौँ है। ल है ल गाइस, यो चाहिँ कर्णालीको छेउछेउमा पुगिसकेका छौँ। पिलुचौरभन्दा हल्का अगाडि गयो भने कर्णालीको छेउमै देखिन्छ। यो चाहिँ कर्णालीबाट देखिने पुल हो। यो चाहिँ ऊ त्यहाँ देखिरहेको चाहिँ यो डुङ्गा हो है। कर्णालीको छेउमा यहाँको डुङ्गा हो। यहाँ चाहिँ आसपासहरू हेर्न आउने साथीहरूलाई, हेर्न आउने पर्यटकहरूलाई चाहिँ घुमाउने एउटा त्यो डुङ्गा हो होइन, पानीमा राखिएको डुङ्गा। यो चाहिँ कर्णालीको छेउ हुँदै हामी तिरैतिर हुँदै जगन्नाथ जुड्डीसम्म पुग्नेछौँ। यहाँ चाहिँ कर्णालीको छेउै छेउ तपाईँहरूले कर्णालीको पानी देखिराख्नु भएको छ। छेउछेउमा तलपट्टि खोला देखिरहेको छ, नदी है। माथिपट्टि डाँडामा चाहिँ एकदम डाँडा डाँडामा चाहिँ गाउँ छ। यहाँको एकदम भिरालो ठाउँमा गाउँहरू देखिरहेको छ होइन। ऊ त्यहाँ अगाडि पनि देखिरहेको छ, ऊ त्यो आगो बालेको ठाउँमा धुवाँ आइरहेको ठाउँमा पनि त्यहाँ पनि गाउँ नै हो है। यहाँ चाहिँ कर्णालीको छेउछेउ हामी हुँदै तिरैतिर हुँदै हामी जुड्डीसम्म गएको यात्रा रहनेछ। कर्णालीको छेउै छेउमा अति सुन्दर छ है। बाटो पनि यहाँतिरको एकदम राम्रो बाटो छ है।
उताको जस्तो छैन, यति एकदम राम्रो छ। यो चाहिँ कालीकोट हुँदै कालीकोट र कोल्टी जोड्ने सडक खण्ड हो होइन। कालीकोटबाट यहाँ चाहिँ ठुल्ठुलो ट्रक बसहरू आउने गर्दछ है। बाटो अति राम्रो छ यहाँको, एकदम सफा एकदम राम्रो छ यहाँको। पिच नभएको भए पनि तर कच्ची बाटो भए पनि राम्रो बाटो छ यहाँको चाहिँ, बाटो एकदम राम्रो छ। यहाँको यात्रा गर्नुहोला तपाईँहरू पनि है। यहाँको पैदल यात्री हिँड्ने पनि हुनुहुन्छ, पैदल यात्री पनि गर्छन् यहाँ, राम्रो छ है। उता भिरै भिरको ठाउँ, भिरै भिरको बाटो है। यो चाहिँ जगन्नाथ गाउँपालिका कति नम्बर वडा भन्ने कुरा चाहिँ मलाई थाहा भएन। र यो चाहिँ ऊ त्यहाँ तल चाहिँ कर्णाली बगिरहेको छ, माथिमा चाहिँ एउटा गाउँ छ होइन। तर त्यो गाउँको नाम चाहिँ मलाई थाहा भएन। यहाँको पहिलोचोटि आएको भएको कारणले होइन यहाँको गाउँ ठाउँको बारेमा त्यति मलाई जानकारी भएन। आगामी दिनहरूमा चाहिँ जानकारी हुने गरेर चाहिँ आउनेछौँ है भिडियो लिएर। यो चाहिँ कर्णालीको तिरैतिर हामी अब नजिक नजिक पुग्न थालेका छौँ। यो जुड्डी ऊ त्यो लास्ट पोइन्ट देखिरहेको छ, त्यहाँ चाहिँ जुड्डी हो होइन, जगन्नाथ गाउँपालिकाको जुड्डी भन्ने ठाउँ है। यो चाहिँ कर्णालीको तिरैतिर हुँदै हामी जाँदै गरेको अवस्था हो। कर्णालीको तिरैतिर यहाँ कति राम्रो सुन्दर नदी देखिरहेको छ है। यतापट्टि छेउमा चाहिँ हाम्रो यता छेउमा चाहिँ रोडहरू रहेको छ, उता छेउमा गाउँ अर्थात् खाली ठाउँ रहेको छ, खाली जमिन। यतातिर चाहिँ हाम्रो रोड अनि यो कर्णालीको तिरैतिर हुँदै हामी गइरहेका छौँ हामी है। जुड्डीसम्म पुग्नेछौँ। जुड्डीबाट हामी फिर्ता भएर चाहिँ हामी घरतिर लाग्नेछौँ हामी है। जगन्नाथ गाउँपालिका सबै क्षेत्र पुग्न त सकिँदैन, धेरै टाढा छ है।
यतिखेर म चाहिँ यो कप्साडी भन्ने ठाउँमा छु। यो पारीको गाउँ चाहिँ कप्साडीको गाउँ हो है। म चाहिँ अहिले कोल्टीबाट रिटर्न भइँदैछु म।